गएको।
ल ब्लुटुथ खोल्नुहोस् न, यो नाम आइरहेको छ नि, मेरी पार्टी।
संसारको तिर्सना यो कहिल्यै मेटिँदैन।
जय हो, ओम नमः शिवाय।
यो पोहोर सालको बाढीले चाहिँ बाटो बिगारेको बिपी राजमार्ग। पहिला बाटो माथिबाट जान्थ्यो, अब अहिले चाहिँ यहाँ बाटो भत्काएर तलबाट। खोलामा त। हो, त्यो उयो हो, उताबाट आएको चाहिँ रोसी खोला हो। हो, बाटो चाहिँ खोलाको तिरैतिर छ है अहिले। यता सबै पहिलाको बाटो चाहिँ भत्काएर केही पनि नभएको।
छैन नि। चिया खाने ठाउँ चाहिँ आइपुग्नु।
यो चिया खान चाहिँ रोकिएको ठाउँ।
एकछिन है, त्यो सार दिदीलाई अगाडि राखिदिनु नि त।
यो रोटी तरकारी खाँदै सबैजना, ओ सबैजनामा रोटी तरकारी खाँदै। हामी चाहिँ चढेर आएको इभी गाडी हो। यहाँ फोटो खिच्न लागिरहेको छ।
त्यो होला नि त, मान्छेसँग पैसा हुन्छ हुँदैन कोही बेला, होइन? अब दुईजना छ भने अर्कोले बोकेको हुन्छ पैसा।
खोलाले सबै लगेर। यो यताको चाहिँ रोसी खोला हो।
कति पैसा थियो भने पैसा चाहिँ?
यो चाहिँ बाटो चाहिँ एकदमै बिग्रेको छ, त्यो पोहोरको चाहिँ बाढीले त्यस्तो भएको हो।
त्यो
हो, अहिले पहिला धेरै राम्रो चाहिँ बाटो, अहिले पानीले चाहिँ जुन पोहोर सालको बाढीले चाहिँ सबै बिगारेछ। सबै बिग्रेको छ। सबै पुल माथि छ, बाटो तल। पहिला चाहिँ माथि माथिबाट गएर गाडी माथि पुलबाट जान्थ्यो, अहिले चाहिँ तलबाट जानुपर्छ। सबै। पहिलेको बाटो चाहिँ पारी पारी थियो, अहिले चाहिँ यो बाटो वारीबाट चाहिँ भइरहेछ, गाडीहरू यसरी गइरहेछन्। यस्तो छ।
पानी माग्दै खुवाउँदै यस्तो घरतिर सबै माग्दै खुवाउँदै गर्दै हाल्दै गर्दै।
हो, बाटो धेरै बिग्रिएको छ।
होइन, म त छ, थाहा छ है। तर पानी चाहिँ कहाँबाट आयो भने त्यस्तो सेको चाहिँ मिठो लाग्छ मलाई चाहिँ। पहिला पहिला पकाउँथेँ नि हाम्रो, त्यो चाहिँ कस्तो मिठो लाग्छ। पहिला पहिला कति खान्थ्यो हाम्रो छहरा छ नि त, गाह्रो गाह्रो छ।
सबै अलि हुने ठाउँमा प्लटिङ गरेर बेचिसक्यो।
यो भन्छ नि, हेभी भन्छ।
राजै छैन नि के बाटो।
खर्च गरेर ठाउँ हेरेर बनाउनु पऱ्यो घर। ल, यो घर हो, कुशेश्वर तपाईँहरू दर्शन गरेपछि अनि त्यसपछि चाहिँ फेरि खोलामा तर्नु पर्दैन त्यसपछि।
हामीले खाजा धेरै नजिक खाएको छौँ क्या। अब बजाउनु नि त गुरुजी, त्यस्तो गीतहरू।
कोशी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। जिल्ला काभ्रेपलाञ्चोक सीमा समाप्त।
ऊ हालेको छ क्या, लाउ
यो मुवालाई भनेर बिर्सिनु भएछ।
अहिले मान्छे छैन।
देखाएँ? यसले तेर्सोन नि मिल्छ क्या। हेर्नु नि परिवारै।
यो बजारै थियो है, पोहोर बजार थियो, घरै घर, अहिले यता।
नेपाल थोकमा रहेको कुशेश्वर महादेव मन्दिर। यो कुशेश्वर महादेवको मन्दिर। मन्दिर।
यहाँ पानी परेर चाहिँ रहेछ। यो मन्दिरको
मन्दिर ढोका खोलेको छैन भिनाजु, घुम्ने मात्रै हो।
ए,
ल घुम्ने मात्रै भिनाजु।
यो महादेवको मन्दिर।
भगवान्को टिका लगाउनु भइहाल्यो।
यो नन्दी। यो यता चाहिँ यस्तो छ। ओहो, यता यस्तो छ पुरै। यता यस्तो छ। ए, त्यो पर देखिएको चाहिँ कोशी, सुनकोशी हो। यस्तो राम्रो ठाउँ छ, अहिले धेरै विकास भएछ यहाँ। यो यज्ञशाला हो, यज्ञ गर्ने। अहिले पनि धुवाँ आइराखेको छ।
एक दिन यसो हिँड्ने भए पो हो, महिना 10 चोटि हिँडिरहेको छ। हो भिनाजु, मलाई पनि त्यसो गरेर गर्न सिकाइदिन्छ त होइन। मैले तान्छु तान्ने मऱ्यो हुँदैन। हाम्रो गाडीको नम्बर झिक्नु। टोयलेट जान नपाएर एउटा भैयालाई हेर भैया, तिमी एयरपोर्ट आउँछ आउँदैन, तिम्रो छोराहरू भोलि विदेश पढाउनु भने आउँछु भने उसले मलाई टोयलेट जान देऊ, मलाई साह्रै गाह्रो भयो होइन नि। बढी सुइलाले मलेसिया दालमै पर्छ। जानी सुत्ने जानी। बढी गएर सर्लाहीमा सुतेको, सर्लाहीबाट कोको बोकेर हिँडेको। मलाई र सीतालाई चाहिँ लहर है, हाम्रो त्यो झगडा गर्नेलाई लहर राखेर टाउको घुराइदियो। अन्त अब के गर्नु के गर्नु, सीता र म त थरथरी काम्यौँ है, के गर्नु अनिखेर। अनि कान्छा दाइलाई फोन गरेर, ए कान्छा दाइ यहाँ आउनु त भने, किन रे, के हो भने, यहाँ त डर लाग्छ, यहाँ आउनु भने है। तपाईँको साडीहरू क्या, म त सुत्दिनँ यहाँ। पान खाएर थुक्यो क्या। लाउन लाउन। मलाई त लगाएको जुत्ता पनि टेक्नलाई मन नलाएर दिदी हो, कस्तो फोहोर लाउन ती फट्टे खाएको छ, छर्या छ, ती गएको त मिर्काको छ, कस्तो फोहोर रहेछ। मेरामा म त त्यो एकछिन बस्न नसकेर एकछिन हेरी हेरिरहने दिदीलाई नि जम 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 भनेर बेपत्ताले भएर आयो भने कस्तो फोहोर हुँदो रहेछ। ए, त्यो भित्र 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 पान खाएर थुकेर त हेर्रै नहुने। यसो छुन। हो?
त्यो मधेसी बसेको ठाउँ जहाँ पनि त्यस्तो हुन्छ।
ल ल, बहिनी लोया खानेकुरो दिदी बहिनीले नखाइकन त्यसै पोको पारेर ल्याएको नि हामीलाई।
त्यो सिङ्गापुरमा है त्यस्तो ठाउँ छ ल, उहाँ सबभन्दा सफा र राम्रो ठाउँ त्यहाँ। त्यो मधेसीको एरिया जति अलिकति छ ठाउँ होइन, त्यस्तै छ फोहोर गनाएर हिँड्न नहुने।
त्यो सबै ऐनाहरू राखे हो।
ल, सेती देवीको मन्दिर आए।
ऐना राख्यो त।
भिनाजु मलाई पनि भिडियो पठाइदिनु ल।
यहाँ खिच्दैछु। ए कति ऐना।
हजार हजार 1500 राखेको हुन्छ अरे त ऐना पछाडि।
राखेर जसले राख्छ।
होइन, कहानी त हो कि कसै कसैले चाहिँ त्यसो। होइन होइन, त्यो कहानी छ एउटा लामो।
त्यही थाहा नपाओस् भनेर चस्मा लगाएको होइन। त्यो टाउको हलिन्छ कि हलिँदैन त्यो हेरेर थाहा हुन्छ।
यो मकवानपुर गढी चाहिँ नभएर यो सिन्धुली गढी हो। सिन्धुली गढी हामी जाँदैछौँ। हो, गढी भित्र चाहिँ यस्तो छ।
खिच्दैछ न।
गढी, सिन्धुली गढी। अब यहाँ झन् राम्रो चाहिँ पार्क छ तल। हो, यहाँ यसरी हिँडिरहनु भएको छ। जेल घर। यहाँ धेरै कुराहरू लेखिएका छन्। पुरानो संरचना है। हो, यहाँ चाहिँ यस्तो रहेछ। कृष्ण विक्रम थापाको शालिग रहेछ यो। सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत गाउने होला। सङ्ग्रहालय काजी वंशराज पाण्डे, खजान्ची वीरभद्र उपाध्याय भनेर लेखेको रहेछ। यस्तो लेखेको छ। यहाँ निर्माणहरू धमाधम भइराखेको छ। यहाँ सङ्ग्रहालय पनि छ। हो, यहाँ चाहिँ हो यस्तो खालको रहेछ। तोप। हो, अब यो माथि उकालो उक्लेर चाहिँ अनि के अरे यो गढी जानुपर्छ।
मार्यो नि मायाले मार्यो। सिन्धुली घडी घुमेर हेर्दा, सिन्धुली घडी घुमेर हेर्दा, सुन्तलीमाई कतिको राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कतिको राम्रो दरबार, मार्यो नि मायाले
मार्यो। लौ मार्यो।
हो, यो चाहिँ सिन्धुली गढी।
यसको गढी।
यो यसको उचाइ 1560 मिटर उचाइमा छ।
सबैजना बसौँ ल, भएका जति अब। आउनु न।
अब हिजो आएर चाहिँ यो होटेलमा आएर बसेका थियौँ। अब हामी जनकपुर अनि जनकपुर जानको लागि चाहिँ अब हामी हिँड्दैछौँ। अब हिँड्नको लागि निकै तयारी भइरहेको छ। धमाधम बनाउँदै रहेछ।
फोहोर चाहिँ गाई यता नि भैँसी उता नि भैँसी।
ल हिँड्नुहोस् हिँड्नुहोस्। यो धनुषा धाम हो यो।
बाहिर हेर्ने हो भने त है दिक्क लाग्छ नि। कहिले मेला लाग्ने रहेछ क्या? कहिले कहिले मेला हो?
यो चाहिँ धनुषा धाम हो। ल भने अब अगाडि। हो, यो चाहिँ धनुषा धाम। तेजपत्ता मसलाको रूपमा प्रयोग गरिने। यो के हो यो?
यो सल्लाह धुपी हो।
ए, सल्लाहको धुपी।
पूजा गर्नेमा काम लाग्छ।
के गर्ने?
यो लाइटरले जलाउनु पर्छ।
यो धनुषा धामको गेट।
पूजा गर्दाखेरि
हो, यो धनुष मन्दिर। यो हो, धनुषको चाहिँ मन्दिर यो। हो, यो धनुषा।
त्यही त, यहाँ त आम्रै पऱ्यो, मिस गरिन्छ।
हो, यो चाहिँ धनुष। यो धनुषहरू हो, धनुष धनुष हो, धनुष बाण। हजुर, यो होइन, यो धनुष बाण हो। हो, यो धनुष बाण। यो धनुष बाण।
गोबरको बनाएको क्या? गोबरको।
सुन्नुहोस् त एकचोटि।
तपाईँको मुख्य टुक्रा चाहिँ यहाँ आउनुभयो धनुषको, यो छ नि यो टुक्रा, त यहाँलाई के छ भने विष्णु पुराणको अनुसार यहाँलाई दधीची ऋषिको हाड भनिन्छ।
हजुर। ए दधिची ऋषि।
शिवले दधीचीकै हाडबाट धनु बनाउनु भयो, पिनाकी धनु। त्यही धनु शिवले परशुरामलाई दिनुभयो, परशुरामले जनकलाई दिनुभएको थियो। त सीता स्वयंवर रचियो, जनकपुर भाँच्नुभयो, उहीँ तीन टुक्रा भयो। ऊ यसरी भाँच्यो, यता हेर्नु।
भाषा त हेरेको छ हामीले टिभीमा।
होइन, त्यो यसलाई हेर्नुहोस्, यसरी भाँचियो त दाहिने भागको टुक्रा चाहिँ गयो रामेश्वरम, तमिलनाडु।
ए रामेश्वर।
कहिले जानुभयो भने देख्नु होला, यही समुद्रमा तैरिन्छ पानीमा।
ए रामेश्वरमा।
हो, उचाल्नु यत्रो उचाल्न सक्नुहुन्न, पानीमा राखिदिनुहोस्, फुल जस्तो तैरिन थाल्छ।
हजुर। ए ए
यही हो उहाँ तैरिने भनेको। र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल।
ए यिनीहरू
जनकपुरमा धनुसागर भन्ने पोखरी छ राम मन्दिरको अगाडि, र यो चाहिँ बिचको भाग। त मेन चाहिँ यहाँ आउनुभयो।
ए ए ए
यो पिपलको रुखै पुरै धनुमाथि नै छ। यो रुखलाई पनि वैज्ञानिकको अनुसार 550 वर्षभन्दा माथि बताइरहेछ। अब धनु चाहिँ बढिरहनु भएको छ, लम्बाइ बढ्दै बढ्दै गइरहेछ। ऊ अहिले नयाँ निस्किँदैछ उहाँ, होइन, यो जो देख्नुहुन्छ नि सिधा, यो बढिरहेछ, ऊ अहिले नयाँ निस्किँदैछ उहाँ।
यो छोपेको यसले। हजुर। ए अँ ए
यही भएर मन्दिर नबनाएर ब्लक लगाएर राखेको। र यहाँ एउटा कुण्ड छ, पाताल गङ्गा, हाम्रो गुहेश्वरी जस्तो।
हजुर। ए
हाम्रो यो मधेसमा यो वरिपरिको लागि एउटा सूचक हो। यसैले आँकडा हुन्छ यसपालि समय कस्तो छ, धानबाली कस्तो छ भन्ने यही पानीकै लेभलले।
ए
यो पानी जति माथि बस्यो उति राम्रो, जति तल गयो उति नराम्रो।
हजुर। ए ए
यसो है छ, यसो हेर्दाखेरि जस्तो रुद्राक्ष हुन्छ नि, हो त्यो रूपमा हुनुहुन्छ, न ढुङ्गा हो न फलाम हो।
हजुर।
यही भएर यसलाई धेरै कृत्रिम नदिउँ, जति सक्दो यहाँलाई प्राकृतिकै राखौँ।
ए राख्नु हो।
यही भयो। बोल श्री धनुषा धामको यताबाट आउनु, दर्शन गर्नु, जलले सेचन गर्नु, इच्छा छ भने गुरुलाई दान गर्नु, नभए सीताराम गर्नुहोस्।
जय।
ल आउनुहोस्।
यो जराले चिर्क्या क्या।
ओहो, यो त निकै कडा छ, यहाँ छुँदाखेरि निकै कडा छ यो। ओहो, निकै कडा छ यो। यो चाहिँ जल।
ओहो बाहना आयो।
हो, यो चाहिँ यो जल कुण्ड। यो धनुषा धाम हो। जय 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 जय।
ए धनुष धामको जय हो।
ल, यहाँ यो माघ महिनामा चाहिँ आइतबार आइतबार चाहिँ मेला लाग्ने रहेछ। अनि त्यही भिडभाड हुने भएर चाहिँ यो सबै तयारी गरेर रहेछ।
के भन्छ यसलाई?
यो धनुषा धाम,
यस्तो धामको अहिले दर्शन गरेर आयो, के तपाईँको
केही बजाएको
यो परशुराम तलाउ
अझ के छ चराको त
9-10 वर्ष भइसक्यो।
पूजा गर्ने ठाउँ त हेरेरै नहुने।
तराईका मधेसी भन्दा नि डेन्जर पो भएको छ।
अब अहिले जहाँ पनि सजाउने
हो, परशुराम चाहिँ कुण्ड हो। ए परशुराम कुण्ड। ओहो हो, बिचमा यहाँ घाम लागेको भएदेखि त मौसम सफा भए त निकै राम्रो देखिने रहेछ। निकै ठुलो रहेछ, निकै ठुलो। ओ त्यहाँ बिचमा ओहो सूर्य त माथि त्यस्तो चाहिँ भएको छ।
देख्न त्यो है।
हामी आएको पनि भिडियो बनाइसक्यो अभिराजु।
यहाँ पुरै त्यस्तो रहेछ।
परशुराम कुण्ड आएको कुइरा लुसु।
ल भन्नुहोस्।
कुहिरा ढुस्केर।
जस घाम लाग्यो भए चाहिँ राम्रो हुने रहेछ होइन?
कस्तो दामी हुन्छ भने है घाम लाग्यो। फेरि तीको ती भने
परशुराम कुण्ड भनेको त कत्रो रहेछ है।
ठुलो ठुलो चाहिँ रहेछ।
यहाँ चाहिँ कुहिरो लागेको छ, उता त कस्तो घाम लाग्यो।
उता घाम लागेर गर्मी भएको थियो। हो ल, हो यहाँ यसरी चाहिँ भित्र जाने गेट छ। हो यहाँ चाहिँ जुत्ता चप्पल गरे यहाँ भित्र। हो हो, यसरी चाहिँ जाने हो। हो यहाँ यस्तो फोहोर पनि फालेर रहेछ।
कुण्ड उहाँ इन्डियाको उसमा पनि हुनुहुन्छ।
हो परशुराम कुण्ड चाहिँ कति ठुलो
हामी गयौँ नि कामाख्याबाट एक दिन लगाएर।
हो निकै।
बुढोले अहिले पैसा कन्या दिएर धेरै पैसा दिएर कस्तो बाटो गर्नु।
पैसा हो यहाँ ल परशुराम कुण्डको बिचमा चाहिँ यस्तो चाहिँ छ नाग भगवानको बिचमा। हो यस्तो नाग। हो हो यहाँ पुरै बिचमा निकै। ल अब यो बिचमा चाहिँ अब कसरी बनाएको हो यो पोखरीको बिचमा, कुण्डको बिचमा, माझमा। हाम्रो काठमाडौँमा चाहिँ रानी पोखरीमा भएको जस्तै यहाँ चाहिँ यो परशुराम कुण्डमा चाहिँ यस्तो रहेछ पुरै। माछाहरू ए यहाँ चाहिँ माछाहरू पनि खेलिरहेछन् तल। हो तल खेलिरहेको हो सबैले।
ओ बाबुले खिचिरहनु भएको तपाईँ भिडियो कति राम्रो।
भेट्नु त खिच्यो खिच्यो पाउन।
हो यहाँ चाहिँ अगाडि चाहिँ मन्दिर छ। हो मन्दिर।
यस्तो पोखरीमा सिक्का पैसा हाल्नुपर्छ।
अलिकति हामी तिनजना गफ गर्दै आएको छ। जुत्ता पुगाएर हात धुनु पाए हुन्थ्यो नि।
हो अब यहाँ हामी परशुराम कुण्ड घुमेर चाहिँ जनकपुरको लागि चाहिँ फेरि जाँदैछौँ।
आउँदै गर्नु न अनि कहाँ गएर आयौँ अहिले?
अहिले चाहिँ धनुषा धाम अनि त्यहाँपछि अहिले परशुराम कुण्डमा घुम्दैछौँ। अब जनकपुर जान आँट्यौँ।
एकदम रमाइलो है।
रमाइलो छ। अलि हुस्सु लागेको मात्रै माऱ्यो।
आउनै पर्ने ठाउँ
भएर मात्रै माऱ्यो, न त आफूलाई गाडीमा गाह्रो भएर माऱ्यो।
अहिले त सबैलाई ठिक हुनुहुन्छ नि। खै आधी साथीहरू अघि लगाइसक्नुभयो, आधी यतै हुनुहुन्छ। अब यो ग्रुपमा हिँड्दाखेरि सबै एकैचोटि हुँदो रहेछ।
कहाँ गए कहाँ कहाँ गए साथीहरू हराए।
आधी साथी अगाडि।
फुर्तिलो साथी पछाडि आयो।
परशुराम भगवानको, परशुराम भगवानको, राम सीता जानकी माताको, धनुषा धामको।
परशुराम कुण्डको कुण्ड होइसिन्छ।
जय।
सबैको जय, घर घर गयो।
खजाना आएको त यो ताल छ, एक वर्ष आयो कुन ताल।
इन्डिया जाँदा हो भनेदेखि त केही नै देख्दैन।
हो, जानकी मन्दिर। ए त।
पाउँदैन मलाई कर।
यो यहाँ पोखरी। हो, जानकी मन्दिर हो। यस्तो बजार, यस्तो ऊ यो चाहिँ गेट हो। जानकी मन्दिर, जानकी मन्दिर। ठुलो ठुलो छ यहाँ मन्दिर। हो, ठुलो क्षेत्रफल छ यहाँ। हो। हो, धेरै ठुलो चाहिँ क्षेत्रफलमा चाहिँ छ, धेरै यस्तो छ। भित्र हो, जानकी मन्दिर भित्र हो, भगवानको मूर्ति भित्र छ। यो चाहिँ भित्र मन्दिरभित्रको हो यो। यो भित्रको भित्र जानकी, राम जानकी मन्दिरको भित्र राम जानकीको दर्शन गऱ्यौँ, तर त्यहाँ भित्र चाहिँ भिडियो खिच्न पाइँदैन थियो, फोटो भिडियो। अब यहाँ बाहिर
टिकट काटेर जाने हो।
यहाँ उसमा यो चाहिँ माथि जाने यहाँ भित्र हो। यहाँ भित्र चाहिँ यस्तो रहेछ। ए, यस्तो राम्रो चाहिँ ठाउँ रहेछ।
राम्रो छ अनि।
बुढिया भन्छु अस्ति।
अस्ति मैले गर्दा पनि नगरेँ।
हो, यो जानकी मन्दिरभित्र दर्शन गरिसकेपछि वरिपरिको दृश्य हो। यो माथिबाट चाहिँ देखिएको, माथिपट्टिबाट देखिएको वरिपरिको दृश्य। भित्र चाहिँ यस्तो रहेछ। हो, यो चाहिँ धनुष यज्ञ। ए, यहाँ पनि यस्तो रहेछ।
हो, यो पनि फेरि तल तल जाने बाटो रहेछ। यस्तो यहाँ तल चाहिँ यस्तो ठाउँ रहेछ, यस्तो देखिने ठाउँहरू। ओहो हो, ओहो, ए निकै पुराना पुराना चिजहरू रहेछ। ए, यो पुराना रेकर्ड।
यता।
हो, गहनाहरू, धनुषहरू पुरानो।
सबै रहेछ।
सबै रहेछ। यस्तो यस्तो रहेछ।
यसरी कहाँ घुम्नु पाउनु?
ए।
यसरी कहाँ घुम्नु पाउनु?
ए, यस्तो पुरानो पुरानो गहना। हो, यहाँ। हो, पुरानो।
धेरै है हरि
यस्तो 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 बनेको रहेछ।
गुरुहरू क्या, गुरुको नाम श्री 108 हरिभजन।
यहाँ पुरानो। होइन काकी का हो, यहाँ पनि यस्तो रहेछ। यस्तो यस्तो।
सीताको
यहाँ हामीसँग आउने एकजनाको चाहिँ जुत्ता हरायो भित्र मन्दिर दर्शन गर्न जाँदाखेरि।
त्यो दिदीहरू
झन्नै म टाढो बाटो मान्छे भने आमा झन्नै पैसा।
हजुर,
टाढो बाटो भने झन्डै म खाइदिएर थियो हो।
एउटा एउटा कोटा है, यो एउटा एउटा हातमा जति आयो त्यति।
म त मेरो ज्यान हेरेले हो है, म त।
हामी जलेश्वर मन्दिर आइपुग्यौँ। यो गाई बस्तुलाई खुवाउने चाहिँ दाना जस्तो रहेछ। यो चाहिँ मेन गेट जलेश्वर मन्दिरको। हो, यहाँ प्रसाद।
हो, यहाँ त जुत्ता उ गर्नुपर्छ।
लाएर नजानु लाइछ त मान्छेले हिँड।
यहाँ अरूलाई।
मन्दिरभित्र छिर्नु पाउने होइन, बाहिर बाहिर घुम्ने।
हो, जलेश्वर मन्दिर यहाँ उनीहरूले चाहिँ छ। हो, जलेश्वर भगवानको मन्दिर। यहाँ पछाडिपट्टि चाहिँ जलेश्वर मन्दिरको पछाडिपट्टि यस्तो तलाउ रहेछ। ओहो, यो कमलको बोटहरू भएर होला पुरै फोहोर फोहोर देखिरहेछ। मन्दिर। जलेश्वर भगवान।
होइन, खलल जल बोकेको थियो जस्तो लाग्छ मलाई पहिला।
जलेश्वर भगवान।
मेरो मोबाइल।
हो, जलेश्वर मन्दिर। यहाँ पर। निकै ठुलो राम्रो चाहिँ मन्दिर छ जलेश्वर मन्दिरभित्र। यो लक्ष्मी नारायणको मन्दिर यहाँ।
कहाँ दौडिने, कहाँ पुग्ने हो दौडेर? ल बस्ने, एउटा सिङ्गल खिच्नु त।
हो, यो अहिले देखिएको अगाडिको चाहिँ भरतताल हो यो। हो, ए निकै ठुलै छ। यहाँ चाहिँ बजारहरू पनि धेरै नै रहेछ। धेरै चाहिँ छ। ओहो, ए यहाँ फोटो खिच्ने ठाउँ बनिरहेछ। ताल।
श्याम श्याम।
यो पानीहरू हिँडिएको।
उहाँ त हो क्यामेरामा।
हो, यहाँ हामी चाहिँ बोट चढ्न लागिरहेछौँ। टिकटको 500 रुपियाँ रहेछ।
ताल निकाल्नुपर्छ ताल।
अनि उता माझ बसी खिचाउन।
हो।
यहाँ हामी मोटर बोट चाहिँ चढिरहेको छौँ। ए, निकै चाहिँ हिँडिसक्यो पानी। ओहो, पानी पनि आइपुग्यो ल।
गाइस, हामी चाहिँ भरततालमा है।
यसरी चाहिँ छाल फाल्छ। हो, यसरी छाल फालिरहेछ।
भरततालमा छौँ है गाइस हामी।
ए हो, बोट चढिरहेछ। ए, घुमिरहेछ ल। हो, एकदम एकदम ल, निकै हो।
भरततालमा गाइस, हामी भरततालमा।
यहीँ पनि भिजिँदो रहेछ पानीले। ओहो, हावा आयो ल। ओ।
ए भाइ।
होइन, त्यो घुमाएको।
बनाएकै त्यस्तो।
हो, त्यो छेउमा तेरो नगर्ने। आमामामा।
गाइस, हामी भरततालमा है। प्राकृतिक ताल होइन रहेछ नि त। पानी जमाएको रहेछ।
ल, हेरौँ है, हेरौँ। एक राउन्ड त बाँकी छ।
बिचबाट घुमाएको छ छोटो।
ओहो, पानी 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 पानी। हो।
म यहाँनिर बस्छु खै त।
हो। हो, अब बोटबाट चाहिँ ओर्लिँदै चढेर।
राधे राधे नारायण।
हो, अब यहाँ फोटो।
तुरुन्त बनाएर दिन्छ।
आज मैले बोलियो, अर्को बाक्लो छ, के लाउनु?
हो, भरतताल। अब हामी चाहिँ भरतताल घुमेर अब फर्किँदैछौँ धमाधम। यो भरततालबाट हामी हिजो बसेको होटेल चाहिँ तारा होटेलमा बसेका थियौँ। हो, यहाँ अनि हिजो बेलुका चाहिँ हामीले खासै केही देखेनौँ, तर अहिले चाहिँ हेर्दाखेरि, उठेर हेर्दा यस्तो रहेछ यहाँ। हो, यहाँ यो चाहिँ हाम्रो कलाकार युवराज लामा दाईको चाहिँ होटल रहेछ। यो यहाँ निकै बगैँचाहरू पनि राम्रो छ, तर निकै ठुलो क्षेत्रफलमा चाहिँ फैलिएको रहेछ यो। एकदमै व्यवस्थित हिसाबले चाहिँ गरे रहेछ। ओ, यहाँ पुरै यस्तो चाहिँ सानसानो कटेजहरू छ यो। ओ, यहाँ यस्तो यस्तो कटेजहरू, रुम चाहिँ यस्तो खालको हो बाहिरबाट हेर्दाखेरि। अनि प्रत्येक कोठामा चाहिँ एसीहरू पनि रहेछ। सायद अब गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो हुने भएर होला अहिले फेरि हुस्सु लागिरहेछ। हेरौँ अब दिउँसोसम्ममा चाहिँ घाम लाग्छ कि। अब यहाँ अब धमाधम हाम्रो टोली चाहिँ अब गढीमाई जानको लागि चाहिँ निस्किँदै हुनुहुन्छ। अब धमाधम। निकै ठुलो क्षेत्रफल छ यो। अब त्यहाँ मूल सडक चाहिँ यहाँबाट अझै परै छ, परै छ। अब यहाँ कोठाको चाहिँ पैसा तिर्नको लागि चाहिँ अब धमाधम उठाइँदैछ दामासाहीले। अब यहाँ चाहिँ यो सडकबाट आउने चाहिँ गेट यही हो। हिजो चाहिँ हामी यहाँ इन्ट्रान्स गरेको थियौँ। यहाँ चाहिँ यस्तो छ।
आउँछ? तपाईँ आउनु न।
हुन्छ।
एउटा खिचेर सबैले पठाइदिनु।
अब चाहिँ हामी यो निजगढबाट गढीमाईको लागि चाहिँ हिँड्यौँ।
यो होला यो फास्ट्याग आउने
ए यहाँ हो, निजगढ 12मा आउने। ए त्यही त मैले सोध्न लागेको थियो। अब गढीमाई जाने बाटो, अब यताबाट हामी गढीमाई लाग्दैछौँ, मुख्य हाइवे छोडेर पुरै जङ्गल जङ्गलको बिचबाट जाँदैछौँ।
मेरो त खेर गयो नि। किन नगरे नि हुन्थ्यो नि।
अब हामी चाहिँ गढीमाई मन्दिर आइपुग्यौँ। गढीमाईको चाहिँ वरिपरिको क्षेत्र हो। यहाँ यस्तो रहेछ पसलहरू एकदम ठुलो क्षेत्रफलमै। यहाँ चाहिँ पूजा सामान किन्न आँटेको। यो मूल गेट यताबाट चाहिँ जाने हो मन्दिर। अब हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ। हो, यहाँ मन्दिर हो, यहाँ हो। ए यहाँ हो, यहाँ यस्तो रहेछ। ए रुखहरू बोट बिरुवाहरू पनि छन् यहाँ छन्। हो, यहाँ यस्तो छ। यो पछाडि चाहिँ पोखरी रहेछ, तर पानी चाहिँ छैन पछाडि, गढीमाईको पछाडि। यस्तो छ। यहाँ छ।
त्यहाँ दुईतिर हाल्न पहिला ल, मैले हालेँ नि उ गरी फेरि। मेरो
फेरि कपुर हाल्यो, बत्ती हाल्यो।
ल ल काकी। यहाँ पूजा सामान किन्ने पसलहरू चाहिँ निकै धेरै रहेछ, वरिपरि नै धेरै छ। यो पार्किङहरू पनि अनि यहाँ धेरै धेरै छ ठाउँ। हो, निकै फराकिलो पनि छ, धेरै ठुलो छ।
यताबाट आयो चाहिँ मेन रोड पर, यताबाट चाहिँ बाटो ठिक छ। ल जा, को बोले बुढा भने अब लास्टमा गएर को भनेपछि बिर्सिनु भन्थ्यो, अहिले बुढाले बिर्सिदियो।
भन्नु पठाइदिनु।
वीरगञ्ज जान्ला भने के कम्पनी भने? रूपा अहिले गएर झुप्पा भन्यो भने अर्कै दिन्छ होला फेरि।
यो कलैया होइन त? ल है, कलैया चोक आयो।
100 हुँदैन होला यो लाइसेन्स अब।
यही हो नि त कलैया चोक। कलैया, कलैया।
वीरगञ्ज यता लाग्ने अब त्यो के?
यो वीरगञ्जको श्री वृद्धामाई दुर्गा मन्दिर हो। यो यहाँ आज त्यतिको भिड छैन यहाँ। धेरै भिड छैन।
लाइभमा पो छ त, के हो?
वीरगञ्जबाट यो रक्सौल जानलाई हिँडिरहेछौँ। यहाँ हामी चाहिँ चुरियामाई आइपुग्यौँ रक्सौल घुमेर। र यहाँ यो हाइवे, एकदम हाइवे छ यहाँ, गाडीहरू धेरै आइरहेका छन्। मन्दिर। हो, यहाँ सडकनिरको चुरियामाईलाई चाहिँ हामीले चाहिँ छोडेर यहाँ माथि पहिलाको चाहिँ चुरियामाई चाहिँ जाँदैछौँ माथि। ओहो, निकै राम्रो छ।
चुरियामाई की जय! चुरियामाई की जय!
हो, चुरियामाई हेटौँडा, त्यो चुरियामाई। यहाँ हिँड्नको लागि भर्याङ भएको जति सबै चाहिँ छानो हालेको छ मन्दिरसम्म नै। हो, यहाँ बत्ती पनि बलिसक्यो। यो चाहिँ प्रवेशद्वार। ल, मन्दिर आइपुग्यो, चुरियामाईको मन्दिर। हो, मन्दिर। हो, मन्दिर।
ठुलो मन्दिर छ। यहाँ चाहिँ नरबेल फुटाउने, हो, नरबेल फुटाउने त्यहाँ ठाउँ।
जय चुरियामा जय होस्, चुरियामा जय होस्। नखिच्नु, भगवान्को फोटो नखिच्नु।
नरबेलहरू चाहिँ चढाउने उ गर्ने हो। ल, खानेकुरोहरू चाहिँ छ भनेदेखि तलै राखौँ। अब आज सिधौँडामा भएको चाहिँ शहीद पार्क हो, यस्तो छ। हो, यहाँ शहीद पार्कको चाहिँ यो गेट।
शहीद स्मार्ट पार्क हेटौँडा प्रवेशद्वार।
हो, यहाँ भित्र पार्कभित्र चाहिँ यस्तो छ। ओहो हो, हो ल, यहाँ फुलहरू यस्तो छ। यो यहाँ चाहिँ यस्तो यस्तो छ। फुलहरू रोपेको, निकै राम्रो रहेछ। अझ बेलुका त यहाँ धेरै रमाइलो हुन्छ होला। यो बत्तीहरू पनि हालेको रहेछ। ए यस्तो यस्तो हो, यतिको स्ट्याचु पनि बनाएको छ, मूर्ति। उसमा ए हुचिलहरू पनि रहेछ। अहिले फर्किँदाखेरि हेर्नुपर्छ है सबै। हो, सहित यहाँ मयुर पनि छ यस्तो। यो हेटौँडामा रहेको शहीद पार्क। त्यहाँ हेर्नुहोस् है, त्यहाँ फोटोहरू यताउति खिच्ने भए खिच्नुहोस्। कस्तो राम्रो। ओ हो, यो चाहिँ शहीद स्मारक सभा छ। मुख्य चाहिँ हेरौँ। ए हस्, यहीँसम्म होला, यहीँसम्म होइन त? ए अझै तल। ए ओहो, निकै ठुलो रहेछ। निकै ठुलो क्षेत्रफलमा रहेछ। ओ नेपालको गौरव, हेटौँडाको पहिचान भनेर रहेछ। यहाँ त यस्तो राम्रो राम्रो रहेछ। यहाँ पनि गेट रहेछ। ए।
हो, खिच्नुहोस्। हो, म खिचिदिउँ ल। हो, ठुलो राम्रो ऊ रहेछ। ए गाई, आमामा, यहाँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। हो। हो। यहाँ त पहाड जस्तो पनि बनाएको रहेछ, गाईको चिन्ह पनि रहेछ। ल हो, अब यहाँ पहाड हो, यहाँ गाईहरू यस्तो त्यहाँ तल पहाड हो, यहाँ पार्क हेर्नलाई चाहिँ आउँदै हुनुहुन्छ सबैजना।
गाई छ यहाँ, गाई बाछा, गाई दुहुन जाने हो। यता नि यसो गाई।
गाईको ठुलै हो, गाईले दुधै चुसेर आएको छ भने भाइ। कस्तो राम्रो। ल ल, झरे नि छ आइ हो। शीत झरे हो कि के हो त?
दुधै झरे होला।
हेर्नु, शीत झरे क्या? शीत झरे।
पहाडहरू यस्तो यस्तो बनाएको रहेछ यहाँ। हो, यो पहाडहरू। अनि यहाँबाट देखिने तल यो सबै ड्रागन फ्रुटको खेती गरेको रहेछ। पुरै त्यो गाडीको चक्काहरू त्यस्तो राखेको छ तल, पुरै त्यस्तो राखेको रहेछ। यहाँबाट देखिन्छ, अलि राम्रो छ। हो, घुम्दै घुम्दै यताबाट चाहिँ जानुपर्ने रहेछ। ओहो, अझ यता त हल गोरु पनि रहेछ पर। ए। हल गोरु।
फर्सी रोपिसकेर अनि फल्ने बेला हुन लागिसकेको छ।
फर्सी? यहाँ गर्मी ठाउँ। ए ल, हो, गर्मी ठाउँ भएर होला। हो, यहाँ यस्तो रहेछ। आहा।
होइन, होइन, जिउ अनुसार सबै ठिक छ क्या।
हो, अब उता। राम्रो छ होइन त?
कुन ठाउँ हो यो?
यो हेटौँडाको शहीद पार्क रहेछ, शहीद पार्क हो, शहीद स्मारक पार्क रहेछ, शहीद स्मारक पार्क। राम्रो छ। हो। यहाँ यस्तो चिन्ह पनि छ।
साल मिलाउनु तलहरू।
जानु जानु, माथि जानु, घुम्नु त त्यो।
त्यहाँ फोटो खिच्दै हुनुहुन्छ।
जानु नि एकछिन जानु।
हो।
यो कुरा चाहिँ काट्नु है भिडियो।
ए लोइन पाडो हो कि बकेरले पाडो हो? एउटा फोटो राम्रो निकालिदेऊ न भनेको बिको। भयो।
झोलुङ्गे पुल जाने भने होइन?
होइन, यो भिडियोको लागि यसो।
अँ, झोलुङ्गे पुल उता उता उ गरे हुन्छ।
ल जाउँ न।
अँ, झोलुङ्गे पुलहरू हेर्ने। हो, यहाँ झोलुङ्गे पुल।
मनाइ छ नि भान्जी के हो?
ल ठिक होइन, पर्दैन। अब ल, अब हेटौँडामा आएर चाहिँ हामीले यहाँ झोलुङ्गे पुल चाहिँ तरिरहेछौँ, हिँडिराखेको छ पुरै। अब यहाँ यता पर चाहिँ यस्तो फुलहरूको चाहिँ रहेछ। ल आउनुहोस् आउनुहोस्। डर लागेको छैन?
छैन, यति त के को उहाँको फुल पो लामो त होइन?
हो, देवघाटमा।
कालिकाको।
ए, बागलुङ कालिकाको त धेरै नै लामो हो। ल
चढ्ने भन्नु त।
अग्लो अग्लो।
त्यहाँतिर ऊ पनि होला।
10 रुपियाँ अहिले हो नि, त्यो झुले चाहिँ डराउँछ है फेरि।
ल अब आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल झोलुङ्गे उ बेला रहरले चढ्नु पर्थ्यो, के अरे करले, अहिले झोलुङ्गे।
रहरले चढ्यो होइन?
हो र, यो कसको शालिग?
हो, त्यहाँ लेखेको छ।
खडक प्रसाद।
ए।
प्रसाद शर्मा।
गाडीको चाहिँ शालिग हो। अझ यता पनि हो। यो चाहिँ मदन वाटिका रहेछ। हो, मदन वाटिका हो। यताबाट चाहिँ ओर्लिने ठाउँ यस्तो। हरूलाई पनि पालेको रहेछ, पाले रहेछ यहाँ। यस्तो यस्तो इमु चरा रहेछ, इमु चरा, इमु चरा। यहाँ धरहराको प्रतिमा पनि बनाएर राखेको रहेछ। मञ्च रहेछ यहाँ। यहाँ मान्छेहरू बस्ने उ गर्ने ठाउँ। पार्क। यहाँ विभिन्न व्यक्तित्वहरूको चाहिँ शालिगहरू छ यहाँ।
यो कसको फोटो हो?
हो। शालिगहरू।
मदन भण्डारी हो त बुढो?
होइन, त्यहाँ लेखेको छ।
विद्यादेवी भण्डारीज्यू।
ए मनमोहन अधिकारीको रहेछ, मनमोहन अधिकारीको शालिग। ए फुलहरू त निकै राम्रो छ। त्यो अगाडिको चाहिँ गणेश मानको चाहिँ शालिग, यो पुष्पलाल श्रेष्ठको चाहिँ शालिग। ए यहाँ पिकनिकहरू यताउति पनि गर्नलाई आउनु हुँदो रहेछ। ठुलो रहेछ ठाउँ। यहाँ जिप लाइन साइकलमा चढेर चाहिँ हिँड्ने जिप लाइन पनि रहेछ। हो यहाँ चाहिँ यस्तो यो चाहिँ मुख्य गेट मन्दिरभित्र छिर्ने। यो चाहिँ मन्दिर। आज शनिबार भएर केही भिड रहेछ यहाँ, भक्तजनहरू चाहिँ लाइन लागिरहनु भएको छ। हो यता मुख्य गेट चाहिँ यतापट्टि रहेछ। हो मुख्य गेट यता रहेछ। ठुलो सीतारामको मन्दिर पनि छ। घन्टा। हो यहाँ धुपहरू बाल्ने ठाउँ। हो जुत्ता।
कुन हो भुटान देवी चाहिँ? यहाँ फुकाउनु।
हो मुख्य गेट यता रहेछ। ठुलो सीतारामको मन्दिर पनि छ। घन्टा। हो यहाँ धुपहरू बाल्ने ठाउँ। हो जुत्ता।
कुन हो भुटान देवी चाहिँ? यहाँ फुकाउनु।
हो यहाँ दर्शनको लागि चाहिँ निकै लाइन छ। निकै परसम्मै छ। यो यता रहेछ। यतापट्टि चाहिँ विभिन्न मन्दिरहरू रहेछ। हो शिवको मन्दिर।
हो, यहाँ चाहिँ ठुलो शिवको मूर्ति रहेछ। ठुलो ओम चाहिँ यही उसमा होटलमा बसेका थियौँ। अब चाहिँ काठमाडौँको लागि हामी हिँडेको हो। ल अब ल जाउँ। भीमफेदीको चार्जिङ स्टेसन हो। अनि यो पारीको भीमफेदी बजार हो। यहाँ कुरौनी चाहिँ घोट्दै। हो। निकै पुरानो पुल हो। यहाँ काठ चाहिँ ओछ्याएर बनाएको जस्तो लाग्दैछ। एकदमै खतरनाक छ।
कान बन्द भएन? कति हाइट पुग्यो? हाइट हेर्नुहोस् न तपाईँको। फेरि जति उक्लेछ त्यति नै ओर्लिनुपर्छ। अनि फेरि उक्लिनुपर्छ।
यो चाहिँ ऊ भने होइन, चिसापानी। ल हेर्नुहोस् है, चिसापानी गढी यो। हजुर।
त्यो
ए, त्यो त झन् धेरै हाइट रहेछ।
2000 छ क्या?
हुनसक्छ। Avocado and Orchid Resort.
ए भीमफेदी गाउँपालिका सकिएछ अब।
ल अब यो हाइट, लास्ट हाइट ल
यो हाइट हो
कति छ हेर्नुहोस्।
यो देउराली हो, यो इन्द्र सरोवर लागिसकेछ यहाँबाट।
गाडी नै होला अझ निकाल्यो।
कुलेखानी चाहिँ ड्यामबाट चाहिँ पानी आउने थियो।
जानुहोस् ल अगाडि गाडी राख्ने ठाउँ।
हामी यहाँ इन्द्र सरोवर चाहिँ जाँदैछौँ। यो पानी चाहिँ चितलाङबाटै आएको।
चितलाङ जान मन लाग्छ क्यारे नि। दिदी पनि चारवटा ज्वाइँ एउटा गाडी।
हामी इन्द्र सरोवर चाहिँ जान लागे। खास गरेर यसलाई कुलेखानी ड्याम पनि भन्छन्। कुलेखानी ड्याम खास चाहिँ ड्याम हेर्नलाई जान लागे ड्याम हो। बाटो यस्तो रहेछ। हामीलाई गाडीले चाहिँ यहीँ तल अलि माथि नै छोड्दै अब यसरी हिँडेर जानुपर्ने रहेछ। ओहो, यहाँ माथि डाँडोमा पनि यसरी हेरिरहेछन् मान्छेहरू। यस्तो माथि यस्तो रहेछ। पहाडलाई काटेर चाहिँ बाटो बनाएको रहेछ। हो, यो चाहिँ इन्द्र सरोवर अर्थात् कुलेखानी ड्याम हो। ए धेरै छेउमा चाहिँ ऊ नबसौँ छ। यो कुलेखानी चाहिँ ड्याम हो, निकै टाढासम्म चाहिँ देखिन्छ। यहाँ भाइहरूले चाहिँ उहाँ टिकटक बनाउँदै हुनुहुन्छ।